नमस्कार। राष्ट्रिय परीक्षा बोर्ड र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम परीक्षा सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, माध्यमिक शिक्षा तह कक्षा 12 को अन्तिम परीक्षा मङ्सिर 16 गते सम्पन्न भइसकेको छ। परीक्षा सम्पन्न भएसँगै उत्तर पुस्तिका परीक्षण, सङ्कलन, सम्परीक्षण र नतिजा प्रकाशन लगायतका कार्यहरू अहिले भइरहेका छन्। आजको श्रृङ्खलामा हामी यिनै विषयवस्तुमाथि चर्चा गर्नेछौँ। सामान्य अवस्था हुँदो हो त माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा अर्थात् कक्षा 12 को परीक्षा सम्पन्न भई विद्यार्थीहरू उच्च शिक्षाका लागि तयारी अवस्थामा बसिरहेका हुन्थे। तर विश्वमा नै महामारीको रूप लिएको कोरोना भाइरस कोभिड-19 को प्रभावले कक्षा 12 का विद्यार्थीहरूको परीक्षा भर्खरै मात्र सम्पन्न भयो। गत वैशाख 8 गतेका लागि तय गरिएको परीक्षा कोरोना भाइरस संक्रमणको जोखिमका बीच मङ्सिर 9 गते सुरु भएर 16 गते सम्पन्न भएको हो। परीक्षाको विधि के हुन्छ भन्ने बारेमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, राष्ट्रिय परीक्षा बोर्ड, विज्ञहरू र सरकारवाला निकायहरूबीच बृहत छलफलपछि परीक्षा सम्पन्न भएको हो।
कोरोनाको पनि डर छ, जाँचको पनि डर छ, त्यही पनि हामीले अब इक्जाम दिन पाइरहेछ, त्यसमा खुसी नै लागिरहेछ। त्यही त हो, अब यस्तै लगाउनु पर्छ, मास्कहरू सबै फुलअप गर्नु पर्यो, डिस्टेन्स मेन्टेन गर्नु पर्यो, त्यस्तो गरी गरी इक्जाम दिनु पर्यो, त्यही हो।
76 सालको वैशाख महिनामा हुनुपर्ने परीक्षा मङ्सिर महिनामा दिँदैछन् विद्यार्थीहरूले र उनीहरू पनि हाम्रो एकाडेमिक इयर चाहिँ नि लस्ट हुने हो कि भन्ने चिन्तामा थिए। एक प्रकारले उनीहरू खुसी छन्, अर्कोतर्फ उनीहरू यो महामारीको कारणले त्रसित र चाहिँ नि अलिकति डर पनि उनीहरूमा पैदा भएको छ। तथापि जब राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक सूचना जारी गरिसकेपछि हामीले विद्यालयको तर्फबाट पनि उनीहरूलाई व्यक्तिगत रूपमा फोनहरू विद्यार्थीलाई फोन गरेर तिम्रो जाँच हुँदैछ, तिमी चाहिँ नि तयार हुनु पर्यो र तिमीहरू तयारी भएर प्रवेशपत्र लिन विद्यालयमा आउनुपर्छ भन्ने सूचना हामीले प्रत्येक विद्यार्थीलाई गर्यौँ।
यो वर्षको कक्षा 12 को परीक्षामा करिब 4,33,000 परीक्षार्थीहरूको सहभागिता थियो। जो जुन विद्यालयमा अध्ययनरत छन् सोही विद्यालयमा र जो जहाँ छन् त्यही नजिकै वा पाइएको विद्यालयबाट परीक्षा दिन पाउने व्यवस्था गरिएकाले यस पटकको परीक्षामा 4105वटै विद्यालयलाई परीक्षा केन्द्र तोकिएको थियो। यसरी फरक जिल्लाका विद्यालयहरूबाट परीक्षा दिनका लागि करिब 18,000 विद्यार्थीहरूले निवेदन दिएका थिए। गत वर्षका परीक्षाहरूको तुलनामा खर्चिलो र व्यवस्थापनको दृष्टिले चुनौतीपूर्ण रहे पनि परीक्षा सभ्य रूपमा सम्पन्न भएको बोर्डले जनाएको छ।
म आफैले व्यक्तिगत ढङ्गले त धेरै ठाउँमा जान पाइनँ, किन छोटो परीक्षा थियो। यहाँ चाहिँ केन्द्रीय अब सेन्ट्रल कन्ट्रोल रुममा बस्नुपर्ने, बस्यौँ पनि हामी 8 दिन। त्यस कारणले गर्दा धेरै ठाउँमा त म जान सकिनँ, छोटो परीक्षा भएको हुनाले। तर केही ठाउँमा जाँदा राम्रो, असाध्यै राम्रो चलेको थियो। कोरोनाको जुन जोखिमको सङ्क्रमण फैलने जोखिम जो थियो त्यो चाहिँ सामाजिक दूरी मेन्टेन गरेर राम्रोसँग चलाएको पायौँ। विभिन्न ठाउँमा हाम्रा स्थानीय पालिकाका शिक्षा हेर्ने अधिकृतज्यूहरूले अनि जिल्लाका जिल्ला समन्वय इकाइका प्रमुखज्यूहरूले अनि सिडिओको अध्यक्षतामा जिल्ला परीक्षा समन्वय समिति भन्ने हुन्छ, त्यसले र परीक्षा बोर्डका कार्यालयहरूले अनुगमन गर्नुभएको थियो। सबैको रिपोर्ट चाहिँ नै असाध्यै राम्रोसँग परीक्षा चल्यो भन्ने नै आयो। कहीँ कतै त्यो मिडियामा पनि आयो, त्यसलाई चाहिँ नै अब त्यस्तो भयो भन्ने पनि आयो। त्यसको छानबिन पनि हामीले गरिसक्यौँ, कहाँबाट त्यस्तो भयो भन्ने पनि हामीले त्यसलाई भेटाइसक्यौँ र त्यसको छानबिन भएर कारबाहीको लागि सिफारिस भएर आइसकेको छ। त्यस कारण बोर्डले त्यसलाई कारबाही गर्छ। त्यस कारण अन्यत्र त्यस्तो हामीले पाएनौँ। जहाँ एक ठाउँमा जो मिडियामा आयो त्यो मिडियामा आएको कुरालाई हामीले फाइन्ड आउट गरेर छानबिन गरेर फाइन्ड आउट गरेर कारबाहीको सिफारिससहित आइसकेको छ र अब बोर्डले निर्णय गरेर कारबाही गर्छ।
कक्षा 12 को परीक्षा सञ्चालनका लागि राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 को विद्यार्थी मूल्याङ्कन, परीक्षा सञ्चालन, व्यवस्थापन, अभिलेखीकरण र प्रमाणीकरण सम्बन्धी कार्यविधि 2077 निर्माण गरेको थियो, जसमा विद्यार्थीको मूल्याङ्कन प्रक्रिया सम्बन्धी व्यवस्था, विद्यालयमा विद्यार्थीको मूल्याङ्कन सम्बन्धी व्यवस्था, परीक्षा सञ्चालन तथा प्रमाणीकरण समिति सम्बन्धी व्यवस्था रहेका छन्। यसैगरी राष्ट्रिय परीक्षा बोर्डका प्रदेश शाखा कार्यालयहरूको काम, कर्तव्य र अधिकार, परीक्षा नियन्त्रण कार्यालयको काम, कर्तव्य र अधिकार र विविध भनेर 7वटा परिच्छेदहरू छुट्याइएका छन्। कार्यविधि अनुसार बोर्डले यस पटक सञ्चालन गरेको कक्षा 12 को परीक्षाका लागि बोर्डले यस अघि सञ्चालन गरेको कक्षा 11 को परीक्षामा प्राप्त गरेको अङ्कभारको 40%, विद्यालयले कक्षा 12 मा गरेको आन्तरिक मूल्याङ्कनबाट 20% र बोर्डले सञ्चालन गरेको कक्षा 12 को परीक्षामा प्राप्त गरेको 40% अङ्कभार सहितको प्रक्रिया अवलम्बन गरेको छ। विद्यालयहरूले आफ्ना कक्षा 12 का विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कन गरी सो बापतको अङ्क बोर्डमा पठाइसकिएको र कक्षा 11 को गत वर्ष वा सोभन्दा अगाडिका वर्षका परीक्षाबाट प्राप्त हुने अङ्क प्रणालीमा ल्याउने काम भइरहेको बोर्डले जनाएको छ।
आन्तरिक मूल्याङ्कन नम्बर आइसकेको छ, त्यो चाहिँ नि हाम्रा शाखा कार्यालयहरू, प्रदेश कार्यालयहरूमा बुझाइसक्नु भएको छ। त्यस कारणले कहीँ कसैले छुटेको छ भने त्यो आउँछ, अधिकांश आइसकेको छ। त्यस कारण त्यसलाई अब इन्ट्री गर्ने कुरा हामीले सिस्टम बनाएर चाहिँ नि त्यसलाई सबै कार्यालयमा अनलाइन सिस्टम डेभलप गरेका छौँ। त्यो अनलाइन सिस्टमबाट त्यो इन्ट्री हुन्छ। इन्ट्री भएपछि सोझै हाम्रो सेन्ट्रल डाटाबेसमा आउँछ, जहाँ हाम्रो सबै डाटाहरू छ। आइसकेपछि हाम्रो सफ्टवेयरले, IT इन्जिनियरहरूले त्यसलाई मिलाउनुहुन्छ कि अब प्रोसेसिङ गर्नुहुन्छ। त्यस्तै कक्षा 11 को पनि जो डाटाबेसमा हाम्रो डाटा छ गत वर्षको, त्यो डाटाबेसबाट तान्ने हो सफ्टवेयरले। त्यस कारण त्यो सफ्टवेयरको निर्माण गरेर रेडी गर्नुभएको छ हाम्रो IT विज्ञहरूले। त्योबाट त्यो डाटाबेसबाट डाटा तानेर अनि 12 को इन्ट्री भइसकेपछि स्वतः त्यसमा मिलाउने, होइन 40% त्यो सिस्टमले तान्छ, हामीले के गर्नै पर्दैन, सफ्टवेयरले त्यसलाई अटोमेटिक तान्ने भएको हुनाले प्र्याक्टिकलको नम्बर इन्ट्री हुने काम, आन्तरिकको नम्बर इन्ट्री हुने काम अहिले चलिराखेको छ। त्यस्तै गरी कपी परीक्षण र सम्परीक्षण, अब सम्परीक्षण सुरु हुन थालेछ, परीक्षण धमाधम चलिराखेको छ।
यसरी परीक्षा सम्पन्न भएसँगै उत्तर पुस्तिकाहरू संकलन भइरहेको र साथसाथै परीक्षण एवं सम्परीक्षण पनि भइरहेको बोर्डले जनाएको छ।
अहिले सबै हाम्रा प्रदेश कार्यालय र शाखा कार्यालयहरूमा उत्तर पुस्तिका सङ्कलन भइसकेको छ र त्यहाँ परीक्षण पनि लगभग लगभग परीक्षण भएर सङ्कलन भइसकेको छ। अब त्यहाँ सम्परीक्षणको काम सुरु भएको छ। हामीले सम्परीक्षणको लागि सम्परीक्षकहरूलाई ओरिएन्टेसनको काम पनि सुरु गरिसक्यौँ। केही प्रदेशको लागि त्यो सम्पन्न भइसक्यो। त्यस कारणले अहिले अब हामी उत्तर पुस्तिका परीक्षण र सम्परीक्षणकै चरणमा भएको हुनाले केही परीक्षण गर्न बाँकी छ र केही सम्परीक्षण चाहिँ सुरु भएको छ। र केन्द्रमा पनि यो उपत्यकाको चाहिँ कपीहरूलाई हामीले केन्द्रमै सम्परीक्षण गर्ने व्यवस्था मिलाएका छौँ। त्यसले गर्दा यहाँ पनि धमाधम उत्तर पुस्तिका आइरहेको छ परीक्षण भएर, र त्यो आइसकेपछि सम्परीक्षण हुन्छ। होइन, हामीले सम्परीक्षणलाई अब उत्तर पुस्तिका आउने क्रम भएको हुनाले हामीले 22 गते भनेका थियौँ। 22 गतेसम्म सबै आइपुगेनन्, केही आउन ढिलो भयो। त्यस कारणले 22 गते आएको भए हामीले एक हप्ताभित्र सम्परीक्षण सिद्ध्याउने भनेको हो। हामीलाई त्यही एक हप्ता 10 दिनभन्दा बढी लाग्दैन सम्परीक्षण गर्न।
यसैबीच बोर्डले कोरोना भाइरसको संक्रमणमा परेका विद्यार्थीहरूको परीक्षा केही दिनमा लिने जनाएको छ। संक्रमित विद्यार्थीहरूको विवरण प्राप्त भइरहेकाले छिट्टै परीक्षा सञ्चालन गरिने बोर्डले जनाएको हो। यसअघि बोर्डले सूचना प्रकाशित गरेर कार्तिक 24 गतेदेखि मंसिर 16 गतेभित्र कोभिड-19बाट संक्रमित भएकाले सोको जानकारी सम्बन्धित विद्यालयहरूमा मंसिर 26 गतेभित्र दिनका लागि सूचित गरेको थियो।
हामीले यो महिनाभित्र निवेदन दिन भनेका छौँ, सूचना पब्लिस गरिसक्यौँ। त्यस्ता विद्यार्थीहरूले आफ्नै विद्यालय मार्फत, जहाँ उहाँहरूको विद्यालय छ त्यो विद्यालय मार्फत चाहिँ नि प्रमाणसहित निवेदन दिनुहोस् भनेका छौँ। प्रमाण भनेको सरकारले मान्यता दिएको ल्याबबाट आफू कोभिड पोजिटिभ भएको, त्यो पनि कहिले त भन्दा यो परीक्षाको अवधिमा हामीले डेटै तोकेका छौँ। 24 गते, अघिल्लो महिनाको 24 गतेदेखि यो महिनाको 16 गतेसम्म कोही कोभिडको सङ्क्रमित भएको छ भने त्यो मान्छेलाई प्रमाणसहित निवेदन दिन भनेका छौँ। त्यसरी निवेदन यो महिनाभित्र आइसक्छ अनि बल्ल हामीलाई सङ्ख्या थाहा हुन्छ, त्योभन्दा अगाडि सङ्ख्या थाहा हुँदैन। त्यस्तो विद्यार्थीहरू धेरै भएको हामीलाई आकलन छैन, किन भन्दा त्यस्तो विद्यार्थीहरू हामीले बुझेसम्म असाध्यै थोरै हुनुहुन्छ, असाध्यै थोरै हुन्छ। त्यो थोरै विद्यार्थीको परीक्षा लिएर उत्तर पुस्तिका परीक्षण सम्परीक्षण गर्न हामीलाई धेरै दिन लाग्दैन, परीक्षा लिने दिन जति लाग्छ त्यसपछि त भइहाल्छ। त्यस कारण त्यसले नतिजालाई त्यति ठुलो असर गर्दैन। हामी आफ्नै सिस्टमलाई चाहिँ कति छिटो चलाउन सक्छौँ भन्ने कुरा नै हो। भइसकेको परीक्षाको चाहिँ उत्तर पुस्तिका बेलैमा परीक्षण सम्परीक्षण हुन्छ कि हुन्न, इन्टरनल मार्क्सहरू चाहिँ बेलैमा सबै आइपुग्छ कि पुग्दैन। त्यति मात्र नभइकन कक्षा 11 को चाहिँ नि गत वर्ष अनुपस्थित भएका विद्यार्थी, जो गत वर्ष अनुपस्थित भए त्यो विद्यार्थीको 40% मार्क्स त आउँदैन, हैन, थिएन, गत वर्ष अनुपस्थित थियो, त्यो विद्यार्थीको पनि परीक्षा लिएर मार्क्स पठाउन हामीले भनेका छौँ विद्यालयलाई। त्यो पनि बेलामा आइपुग्ने, धेरै त आइपुगेको छ, कहीँ कति बाँकी रह्यो भने त्यसले अलिकति ढिलो गर्ने हो, नत्र ढिलो हुँदैन। हामी हाम्रो क्यालेन्डरमै छौँ अहिलेसम्म। हामीले पुस 15-16 को टार्गेट दिया हो परीक्षा नियन्त्रण कार्यालयलाई। त्यो टार्गेट मिट हुने गरी नै उहाँहरूले काम गरिरहनु भएको छ धमाधम। त्यति मात्र होइन, हामी यो प्राविधिक तर्फको अन the job training, प्राविधिक विद्यालयहरू पनि छन् हाम्रा झन्डै 400 को हाराहारीमा, ती विद्यालयहरूको चाहिँ नि अन the job training हुन्छ 12 कक्षाको पढाइ सकिएपछि। त्यो चाहिँ नि 12 कक्षाको पढाइ सकिएपछि 6 महिना, कम्तीमा 6 महिना अन the job training गरे हुनुपर्छ। त्यो विद्यार्थीहरूको अन the जब ट्रेनिङको मूल्याङ्कनको लागि पनि हामीले ओरिएन्टेसन हिजो गऱ्यौँ, आज पनि ओरिएन्टेसन छ। त्यो ओरिएन्टेसन पछाडि हामी सिध्याउँछौँ। त्यस पछाडि उहाँहरूको पनि मूल्याङ्कन भएर नम्बर आउँछ र उहाँहरूको पनि त्यो मूल्याङ्कनले रिजल्टलाई प्रभावित पार्दैन, त्यो पछाडि दिने सर्टिफिकेट हो। त्यस कारणले यो सबै कामहरू हामी क्यालेन्डरमै छौँ। त्यस कारणले युनिभर्सिटीको भर्नाको चाहिँ नि क्यालेन्डर प्रभावित हुन्छ कि भनेर चाहिँ डराउनु पर्ने अवस्था चाहिँ छैन अहिलेसम्म। एक दुई दिन ढिलो हुने कुरा त्यो हुन सक्ला, तर हामी क्यालेन्डरमै चल्छौँ।
यसैबीच बोर्डले विद्यालयमा सञ्चालन भएको लिखित परीक्षाको प्राप्ताङ्कका विषयमा पुनर्योग गराउन पाइए पनि विद्यालयबाट पठाएको आन्तरिक मूल्याङ्कनबाट प्राप्त प्राप्ताङ्कका विषयमा भने पुनर्योग गराउन नपाइने जनाएको छ। लिखित परीक्षाको हकमा भने पुनर्योगका साथै उत्तर पुस्तिका पुनः परीक्षण एवं परीक्षार्थीले उत्तर पुस्तिका हेर्न समेत पाउने बोर्डले जनाएको छ।
र यो लिखित परीक्षा जो भयो 40%को, अब गत वर्षको 11 को हकमा त्यो लागू भएन, गत वर्ष नै सिद्धिहाल्यो, त्यो उनीहरूले त्यो मौका पाइसके। आन्तरिकको हकमा पनि त्यो नियम लागू हुँदैन, किनभने आन्तरिक विद्यालयले मूल्याङ्कन गरेर पठाउने कुरा हो। प्र्याक्टिकलको हकमा पनि त्यो लागू हुँदैन। लागू हुने भनेको चाहिँ नि यो जुन हाम्रो 16 गतेसम्म लिएको लिखित परीक्षा थियो, त्यो लिखित परीक्षामा उत्तर पुस्तिका सम्बन्धित विद्यालयको विषय शिक्षकले परीक्षण गर्ने हो, अनि सम्परीक्षण बोर्डले विज्ञद्वारा गराउने हो। त्यहाँ कसैलाई चित्त बुझेन भने त्यहाँ चाहिँ पुनर्योगको व्यवस्था छ, पुनर्योग गर्न पाइन्छ। त्यति मात्र होइन, उत्तर पुस्तिका हेर्न पनि पाइन्छ। त्यति मात्र नभए पुनर्परीक्षणको निवेदन दिन पनि पाइन्छ। त्यो नियममा कहीँ परिवर्तन भएको छैन। त्यसकारण विद्यार्थीलाई न्याय हुने ढङ्गले हामी बोर्डले त्यो नियमहरू बनाइसकेका छ। त्यस कारणले कहीँ कतै पनि विद्यार्थीले आफूलाई अन्याय भयो, मेरो मूल्याङ्कन सही भएन भनेर गुनासो गर्ने ठाउँ नै छैन। त्यो किसिमको सिस्टम डेभलप भएको छ। अहिले त विशेष परिवेश क्राइसिस म्यानेजमेन्टको कुरा हो। यो क्राइसिस म्यानेजमेन्ट भएको हुनाले अब धेरै नै मेहनत गर्नु पर्यो, त्यो खर्चको स्थिति पनि धेरै नै बढेर गयो। त्यो मेन्टेन गर्न सकिने अवस्था आगामी दिनमा हुन्न। यो यही शुल्कले त्यो मेन्टेन हुन्न। अहिले चाहिँ त बोर्डसँग भएको सञ्चित पैसा खर्च भयो र पनि हामीले सङ्क्रमणको अवस्थामा जोखिम कसरी कम गर्न सकिन्छ भनेर यो नीति अवलम्बन गऱ्यौँ। यो अहिलेको लागि हो, सधैँको लागि यसरी 4105वटै विद्यालय अथवा सबै विद्यालय परीक्षा केन्द्र बनाउने अवस्था रहन्न, त्यो सम्भव हुन्न। थोरै थोरै विद्यार्थी भएको ठाउँमा त्यो सम्भव पनि हुन्न, आवश्यक पनि छैन। त्यस कारणले अब परीक्षा केन्द्रको सङ्ख्या त निश्चित ढङ्गले बढ्छ नै, बढाउँछौँ, तर हामी एउटा कुरो चाहिँ नि आगामी परीक्षामा पनि कायम गर्छौँ, त्यो भनेको आइटीको प्रयोग। जुन हामीले अहिले आइटीको प्रयोग गऱ्यौँ, प्रश्नपत्रहरू चाहिँ हामीले अनलाइन पठायौँ, अनलाइन प्रश्न पठाएर त्यहीँ विद्यालयमै छापेर विद्यार्थीहरूलाई उपलब्ध गराउने काम जो भयो, त्यो कुरालाई हामीले आगामी दिनमा पनि कायम राख्छौँ। अब फेरि प्रश्नपत्र छाप्ने, हार्ड कपी बोक्ने, ढुवानी गर्ने, अब त्यो चोरी हुने डर, कहीँ कतै खस्ला भन्ने डर, लिकेज होला भन्ने डर, सुरक्षाको समस्या, यो ठुलो समस्या थियो हामीलाई। त्यो चाहिँ समस्याबाट हामीले अहिलेको जुन प्र्याक्टिस गऱ्यौँ त्योबाट हामी मुक्त भयौँ। र त्यसै दिन बिहान आधी घन्टा अगाडि हामीले प्रश्न पठायौँ भने पुग्दो रहेछ भन्ने सिस्टम हामीले डेभलप गरेर टेस्ट गऱ्यौँ। अहिले त्यो लागू भयो, राम्रोसँग सफल भयो। त्यसलाई अलिकति सेक्युरिटी थपेर आगामी दिनमा हामी त्यसलाई प्रयोग गर्छौँ। त्यस कारण यो पाटो, यो वर्ष हामीले सिकेको, लर्न गरेको यो पाटो चाहिँ कायम हुन्छ। अब परीक्षा केन्द्रहरूमा कम्प्युटर, फोटोकपी, प्रिन्टर भएको अनि छुट्टै परीक्षा रुम भएको, गोप्य रुम भएको विद्यालयलाई परीक्षा केन्द्र बनाउँछौँ हामी। त्यसको लागि मापदण्ड निर्धारण गर्छौँ।
र सबै ठाउँमा त त्यो आवश्यक पर्दैन। त्यसरी मापदण्ड निर्धारण गरेका धेरैभन्दा धेरै विद्यालयहरू चाहिँ हामी समेटेर एउटा सेन्टरमा बढीमा 500 भन्दा बढी नराख्ने है, 500 भित्र नै त्यो सङ्ख्या, बढीमा 500 भनेपछि 200 पनि हुनसक्ला, 100 पनि हुनसक्ला कतै आवश्यकता अनुसार। त्यसरी हामी सङ्ख्या थपेर धेरैभन्दा धेरै सङ्ख्या त बनाउँछौँ। तर यो अहिलेको जस्तो सबै विद्यालयलाई परीक्षा केन्द्र बनाउने अवस्था चाहिँ यो फेरि खर्चिलो, अत्यन्त खर्चिलो हुने र मोनिटरीको हिसाबले पनि कहीँ कतै केही गल्ती भइहाल्यो भने मोनिटरिङ गरिहाल्न पनि कठिन हुने। त्यस कारणले यो सबैलाई परीक्षा केन्द्र बनाउने स्थिति त रहन्न, तर आइटीको प्रयोग गर्ने र धेरैभन्दा धेरै सुविधायुक्त चाहिने परीक्षा केन्द्र बनाउनेतिर चाहिँ हामी लाग्छौँ।
परीक्षाका बारेमा कुनै पनि दुविधा नहोस् भन्ने हेतुले परीक्षार्थी वा अन्य जो कोहीलाई पनि परीक्षा सम्बन्धी कुनै पनि जानकारी प्राप्त गर्नका लागि बोर्डले हटलाइन नम्बरहरूको पनि व्यवस्था गरेको थियो।
परीक्षा मूल्याङ्कनको एउटा विधा हो, विद्यार्थी मूल्याङ्कनको विधा भएको हुनाले परीक्षा नै सबै कुरा होइन, लिखित परीक्षा नै सबै कुरा होइन। आन्तरिक मूल्याङ्कनबाट अथवा अरू विभिन्न तरिकाबाट पनि, ओजिटीबाट, प्र्याक्टिकलबाट, विभिन्न तरिकाबाट पनि विद्यार्थीको मूल्याङ्कन गर्न सकिने। र विद्यार्थीको मूल्याङ्कन भनेको दुईटा मूल्याङ्कन हामीले चाहिँ नि गर्नुपर्ने हुन्छ। एउटा उसको ज्ञानको मूल्याङ्कन गर्नुपर्ने हुन्छ, नलेज भन्छौँ होइन, अर्को चाहिँ उसको सिपको, स्किलको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अहिले बोर्ड इक्जाममा हामीले के गरिरहेका छौँ भन्दा अधिकतम रूपमा नलेजको हामीले मूल्याङ्कन गरिराखेका छौँ। प्राविधिक विषय बाहेक र केही प्र्याक्टिकल विषयमा केही सीमित स्किल बाहेक हामीले स्किलको परीक्षण गर्न सकेका छैनौँ। स्किलको परीक्षण नजाँदाखेरि विद्यालयको पढाइ पनि स्किल सिकाउने भन्दा ज्ञान बढी घोकाउनेमा गएको छ। त्यसकारण एकातिर हामीले यो ज्ञानको पनि चरण हुन्छ विभिन्न ढङ्गले, अब नलेज लेभलको, अन्डरस्ट्यान्डिङ लेभलको, अनि एप्लिकेसन लेभलको, त्यसपछि क्रिटिकल थिङ्किङ, इभ्यालुएसन लेभलको, यो विभिन्न लेभलमा ज्ञानको प्रयोग गर्ने कुरा आउँछ। त्यतापट्टि पनि हामीले स्ट्यान्डर्डाइज इक्जामलाई फोकस गरेर लगाएका छौँ। कक्षा 10 को परीक्षालाई हामीले आइटमहरू बनाएर टेस्टिङ गरेर अब इभ्यालुएसनको चरणमा छौँ हामी। त्यसपछि आइटम ब्याङ्किङ गर्ने, हजारौँ आइटमहरूलाई ब्याङ्कमा राख्ने, टेस्टेड आइटमहरूलाई ब्याङ्क राख्ने र परीक्षाकै दिन चाहिँ त्यसलाई हामी ऱ्यान्डमली सिस्टमद्वारा जेनेरेट गरेर चाहिँ आइटीमा प्रयोग गर्ने। यो अत्यन्त वैज्ञानिक ढङ्गको विकसित मुलुकहरूले प्रयोग गरेको टेक्नोलोजी हामी प्रयोग गर्न खोज्दैछौँ परीक्षामा एकातिर भने। अर्कोतिर बढीभन्दा बढी चाहिने यो चाहिने प्र्याक्टिकलहरूलाई व्यावहारिक बनाउने, साँच्चै प्र्याक्टिकल बनाउने, वस्तुवादी बनाउने, त्यस्तै यो प्राविधिक विषयहरूमा चाहिने अन the जब ट्रेनिङहरू चाहिनेको मूल्याङ्कन अलि व्यवस्थित ढङ्गले गर्ने, त्यसलाई त्यसको फिल्ड नै निरीक्षण गर्ने, त्यो दिशामा हामीले मन्त्रालयलाई रिपोर्टिङ गर्ने गरी जान खोजेका छौँ। त्यसकारण मूल्याङ्कनको पाटोमा सर्टिफिकेट प्राप्त गर्ने कुरा होइन, त्यो सर्टिफिकेट भ्यालिड हुने र त्यसमा त्यसको प्रक्रियाहरू चाहिँ नै विश्वासयोग्य बन्ने ढङ्गले बोर्ड जान खोजेको छ। किनकि बोर्डलाई अब नयाँ कानुन आउँदाखेरि हामीले अहिलेसम्म भएको छलफल अनुसार परीक्षा बोर्डलाई कक्षा 12 को मात्रै परीक्षाको जिम्मेवारी पर्ने, तर क्वालिटी र चाहिँ परीक्षाका मापदण्ड निर्धारण गर्ने कुरा समग्र माध्यमिक शिक्षाको जिम्मेवारी पर्ने भएको हुनाले माध्यमिक शिक्षामा त्यो क्वालिटी प्राप्त भयो कि भएन भनेर पनि हामीले अनुसन्धान गर्नुपर्ने, नेपाल सरकारलाई सुझाव पेस गर्नुपर्ने, त्यो किसिमको मूल्याङ्कन गर्नुपर्ने जिम्मेवारी रहने र परीक्षाको हकमा 12 को मात्रै परीक्षा भइसकेपछि परीक्षाको लोड कम हुँदाखेरि हामी यो अरू कामहरू चाहिँ मूल्याङ्कनको विधाहरूलाई चाहिँ अझ बढी परिष्कृत बनाउने, अझ वैज्ञानिक ढङ्गले चाहिँ मूल्याङ्कन गर्ने र स्किलहरूलाई मूल्याङ्कन गर्ने र त्यो मूल्याङ्कनको प्रणालीद्वारा कक्षा कोठालाई प्रभावित गर्ने, कक्षा कोठामा साँचो अर्थमा चाहिँ जीवनमा चाहिने कुरा पढाइ होस् भन्ने कुरामा त्यसलाई हामीले हाम्रो ठाउँबाट त्यसलाई चाहिँ त्यतापट्टि निर्देशित गरौँ भनेर हामी लागेका छौँ र बोर्डले त्यो ढङ्गले काम गर्दैछ।
कक्षा 12 को परीक्षा सम्पन्न भए पनि कोरोना भाइरसको संक्रमणका कारण परीक्षा दिन नपाएकाहरूको पुनः परीक्षापछि मात्रै सबैको संयुक्त रूपमा नतिजा प्रकाशित गरिने बोर्डले जनाएको छ। विश्वविद्यालयको शैक्षिक क्यालेन्डरमा असर नपर्ने गरी चाँडै नै नतिजा प्रकाशित गरिने पनि बोर्डले जनाएको छ। त्यसैले अब उच्च शिक्षाका लागि आतुर विद्यार्थीहरूको लामो समयको पर्खाई समाप्त भएको छ।
हवस् त, कार्यक्रमको समय आजका लागि यति नै। यो कार्यक्रम यहाँहरूले हरेक महिनाको दोस्रो र चौथो शुक्रबार साँझ 6 बजे हेर्न सक्नुहुनेछ। साथै यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनको वेबसाइट, युट्युब च्यानल र मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। हामी अर्को श्रृङ्खलामा यस्तै विषयवस्तु लिएर फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।